यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। पछिल्लो समयमा कोरोना भाइरसको महामारी सँगसँगै विभिन्न सामाजिक सञ्जालमा 29 अप्रेलको पृथ्वी ध्वस्त हुँदैछ भन्ने कुरा निकै नै चर्चा परिचर्चामा आएको छ। भर्खरै मात्रै अमेरिकी अन्तरिक्ष एजेन्सीले यति ठूलो डरलाग्दो कुरा सार्वजनिक गरेको छ, जुन कुराले विश्वमा रहेका मानव जातिहरूको मुटु काम्नेछ। यो भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले अबको 48 घण्टामा एउटा खतरनाक घटनाक्रम आकाशमा देखिन सक्ने जनाएको छ। आजभन्दा 6 करोड वर्ष पहिले अन्तरिक्षबाट आएको एउटा ठूलो विशाल पिण्डले पुरै पृथ्वी नष्ट गरेको थियो। पृथ्वीमा रहेका जनावर र वनस्पति पनि नष्ट गरेको थियो भने उक्त घटनालाई विश्वको सबैभन्दा ठूलो घटना भनेर पनि चिनिन्छ। दर्शकबिन, नासाका अनुसार एस्ट्रोइड क्षुद्र ग्रह पृथ्वी नजिक आएर खस्न लागेको बताएको छ, जुन एस्ट्रोइडको नाम 1998 OR2 राखिएको छ। नासाका अनुसार जुन एस्ट्रोइड खस्ने भनिएको छ त्यो पृथ्वीभन्दा करिब 48 लाख किलोमिटर पर खस्ने नासाको अनुमान छ। यदि दिशामा थोरै परिवर्तन भएमा खतराको सम्भावना बढी भएको जनाएको छ। अन्तरिक्ष विज्ञानमा यो दूरी भनेको एकदमै थोरै मानिन्छ। दर्शकबिन, नासाका अनुसार यदि यो उल्का पिण्ड पृथ्वीमा खसेर कुनै वस्तुसँग ठोकिएमा ठूलो दुर्घटना हुन सक्ने समेत बताएको छ, जुन पछिल्लो समयमा पृथ्वीको लागि निकै नै खतरनाक एस्ट्रोइड पनि हो। दर्शकबिन, खतरनाक ठानिएको यो एस्ट्रोइड यसै हप्तामा खस्ने बताएको छ। विश्वको अग्लो चुचुरो सगरमाथा भन्दा कैयौँ गुणा ठूलो रहेको भनिएको एस्ट्रोइड अप्रेल 29, 2020मा खस्ने बताइएको छ। दर्शकबिन, यही आउँदो 29 अप्रेलमा खस्ने भनेको एस्ट्रोइडलाई नासाका वैज्ञानिकहरूले करिब 2 दशकदेखि पछ्याइरहेका थिए। नासाका वैज्ञानिकहरू भन्छन्, यदि पृथ्वीमा यो पिण्ड खसे पृथ्वी नै ध्वस्त हुने, मानव जाति र जनावरको अन्त्य हुन सक्ने समेत बताएका छन्। भर्खरै मात्रै नासाका अनुसार 48 घण्टा भित्रमा जुन एस्ट्रोइड खस्ने भनिएको छ त्यो देख्न सक्ने समेत जनाएको छ भने यदि पृथ्वीमा खसेमा कुनै पनि मानव जाति नबच्ने समेत बताएको छ। दर्शकबिन, तपाईलाई के लाग्छ, के जुन एस्ट्रोइड खस्ने भनेको छ त्यो के पृथ्वीमै खस्ला त? तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला।